ल है सबैजनालाई हेप्पी तिहार। हाम्रो चाहिँ भाइटिकाको दिदीहरूले यहाँ रेडी गर्दै हुनुहुन्छ।
गरेर लाउँछु सबैले। गर्ने
यहाँ चाहिँ दिदी के छ अनि, किन अलि हेप्पी हुनु है, के गर्नु यस्तै छ है।
भाइ छैन कान्छो भाइ, के ह्याप्पी हुनु त?
कान्छो भाइको याद आयो? ल ठिक छ, कान्छो नभए नि म जेठो भाइ छु नि, कान्छो भाइको के गर्ने। ल हाम्रो यहाँ रेडी भइरहेछ दिदीहरूले। ठ्याक्कै 11 बजेर 39 मिनटमा चाहिँ टिकाको साइज छ, त्यही भएर हामीले रेडी गरिरहेको हो है।
के भयो बाबा?
यहाँबाट चाहिँ टक्कै भ्यूहरू पनि टक्कै देख्छ तपाईँको, हाम्रो घरबाट चाहिँ हिमालहरू पनि दामी देख्छ। ल यस्तै हो। यसो अब दिदीले चाहिँ त्यहाँ मिलाइरहनु भएको सामान। अब ठ्याक्कै 11 बजेर 40 मिनट 39 मिनटको चाहिँ साइज छ टिकाको, भाइ टिकाको। ल सबैलाई हेप्पी तिहार, हेप्पी भाइटीका।
मेरो पनि
ल दिदी पनि एकदम, दिदीको पनि ल यस्तै हो। ल हाम्रो चाहिँ अब यहाँ सबै फुलहरू छ, यस्तो यस्तो छ। ओहो दिदीहरूले कति गिफ्ट दियो हो। तर यस्तो हो, गिफ्ट भन्दा पनि एउटा आशिक हो, एउटा ऊ हो है। सबैजनालाई त्यो भन्न चाहन्छु।
एउटा सिङ्गल फोटो
एकछिन यहाँ भिडियो बनाएर दिदीलाई फोटो खिच्न हतार भइरहेछ, त्यो एउटा मैले भिडियो बनाइरहेको छु। शिवको ल, शिवको एउटा उसमा एउटा गीत गाइदिनु नि त ल, एउटा गाइदिनु दाइ दिदी प्लिज प्लिज।
नाटक नगरे ए त धेरै पऱ्यो।
शिवको एउटा होइन, सुन्नु सुन्नु, शिवले हेर्छ यो भिडियो, म युट्युबमा हाल्ने हो होइन। शिवको लागि एउटा गीत गाइदिनु ल छिटो।
नाटक नगर।
ल दिदीलाई गीत आउनु आएन है, गाउनु भएन। हिमाल चाहिँ यस्तो है गाइज, हाम्रो घर चाहिँ फेरि पुरै रिसोर्टमा बसे जस्तो हो, टक्कै हिमाल देख्छ यहाँबाट। त्यो कुन बुवा त्यो हिमालको नाम? गणेश हिमाल। अनि त्यहाँ शिखर हिमाल, के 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 देख्छ त्यहाँबाट। अहिले जुन देखिरहेको दृश्य चाहिँ गणेश हिमाल हो, गङ्गा जमुना हावा माथि हो है टक्क। ल दिदी, ल शिव भाइलाई के भन्न चाहनुहुन्छ त, भन्नु त एउटा।
ल अब यहाँ मात्रै पाउने भिडियो के
शिव भाइलाई ह्याप्पी तिहार, राम्रोसँग मनाउनुहोस्, आगोमा दिदीलाई यसरी नरहनुहोस्, प्रगति उन्नति गर्नुहोस्।
है
अब के भन्नु त दिदीका
ल ओके। ल के अरे दिदी, अब
साँडे नि भएको छैन,
साढे पनि भएको छैन।
भयो
ल
साँडे भयो
यही हो, अब ठ्याक्कै साढे भयो भनेपछि अब कति मिनट?
15 मिनट छ अझै।
ठ्याक्क 11 बजेर 39 मिनटमा।
10 मिनट भनेपछि 9 मिनट बाँकी छ।
अब यो टिका भन्ने चिज चाहिँ फेरि मस्टामा लाउनु पर्ने रहेछ है, त्यही भएर। ए दिदी यहाँ टक्क। फेरि दिदी चाहिँ कस्तो हो भने मेरो दिदी पनि हो, फुपू दिदी पनि हो, मेरो धाई आमा पनि हो। अब म भनेर सुनेको छु सानोमा चाहिँ मलाई के अरे दिदी, मलाई सानोमा तपाईँ दुध खुवा भने होइन,
खुवा हो नि तिमीले।
हो त्यही भने, त्यही भएर मेरो धाई आमा पनि हो र दिदी पनि हो, प्लस फुपू दिदी।
प्लस फुपू दिदी। ए के र खोइ त बाबा हामीलाई चाहिँ
उके के र, उके के र, ए खै
मेरो भागमा
छ उता तिमीले हालेकै थिएनौ भाग, त्यही भएर
छ।
छ।
ए अहिले खान्छ, किन हाल्नु भयो?
हुन्छ हुन्छ
यिनीहरूले खाने हो।
ट्याक्क ऊ त्यहाँ राखिदिनु, टिका लगाएको सबै भिडियो बनाउने हो फड्डा।
ल हाम्रो ट्याक्क बनाइदियो नि एउटा।
ल यो त मैले भिडियो बनाएर काट्न मिल्दैन, कस्तो राम्रो देखायो। ल म यहाँबाट खिचिदिन्छु। ल ल दिदी बहिनी हो, एउटै आमाले पास देखेर अनुहार त कसम।
हो
ल भयो।
बहिनी गोरी छ।
एउटै तिहारको केही भन्नु नि त दिदी।
के भन्ने भने सबैलाई शुभकामना।
अब जस्तै यस्तो, अब जस्तै अब दिदी अब सुनिल दाई हुनुहुन्छ होइन, अब दिदी हुनुहुन्छ बाहिर, तिहारको एउटा शुभकामना दिने त्यस्तो हुन्छ नि त। अब काका उहाँ हुनुहुन्छ, ठुलो बुवा अस्ट्रेलियामा हुनुहुन्छ, सबैजनालाई।
ल दाई भाइ सबैलाई शुभकामना। कान्छो भाइ दाई अस्ट्रेलिया हुनुहुन्छ, सबैलाई शुभकामना।
अँ अँ
राम्रो होस्, टिका लाउनु नपाए नि माइलो भाइलाई लाइयो, राम्रो होस्
हो ठिक,
मेरो चाहिँ जेठो भाइलाई लगाइयो, कान्छो भाइ काठमाडौँमा छ,
सबै।
त्यही भएर म रोइरहेको छु होइन।
चटपट बनाउँदै होला।
ल ठिक छ, यही हो,
अब एक साल जेठो भाइलाई लाउनु पर्ने, एक साल कान्छो भाइलाई लाउनु पर्ने, के गर्ने मेरो भाग्य नै यस्तै छ। सबैजना खुसी हुनु, व्यस्त रहनु, सुखी रहनु।
ठिक छ।
2082 सालको सबैलाई दीपावलीको धेरै धेरै शुभकामना छ।
2000 कति रे?
82 साल होइन
82 नै हो। मम्मी भए फेरि कमेडी गरिहाल्थेँ। ए खै त अनि मम्मीलाई त मिस सम्झिनु भएन त।
ल, मेरो मम्मी पनि धेरै के अरे मामाहरू, 5वटा मामा हुनुहुन्छ, सबै मामाहरूलाई टिका लगाएर आशीर्वाद दिएर अनि आउनु, चाँडै आउनु है मम्मी, चाँडै आउनु।
ल भयो, ओके।
कस्तो फोटो खै कस्तो आएछ?
ए भिडियो नि यो।
भिडियो नि फोटो आयो नि त।
अहिले एकछिन हेर्न मिल्छ, के गरिरह भइरह।
हो र?
ओ घाममा साँच्ची नै सेकिने भयो।
ल हेर्नु त बाबा, यो अडिँदैन यो टिका।
घामले सेक्छ क्या बुवा, लास्टै हुन्छ घामले त यो मरिन्छ दिदी।
बसेर नि हुन्छ कि यहाँ
2 मिनट त हो नि, छ्याप छ्याप दिदीले सेतो लगाइदिन्छन्, म रातो लगाइदिन्छु, गरेर भइहाल्यो नि।
कति बेर लाग्छ र? एकैछिना हुन्छ भने त नआत्ती दुईजनाले तँलाई त उसलाई पनि म एकैछिना लगाइदिन्छु, एकैछिना लगाइदिन्छु म ट्याप ट्याप, गाह्रै हुँदैन, केही गाह्रो हुँदैन केही।
बाबालाई चाहिँ अलिक गाह्रो।
कति बेर लाग्छ टिका लाउन र?
ल 2 मिनट बाँकी हुँदाखेरि भन है, बसिहाल्नुपर्छ।